हेलो एभ्रिवान, र आजको कोट सिरिजमा हामी कुरा गर्दैछौँ एलेक्जेन्डर एल्डर सरको चाहिँ एउटा स्टेटमेन्ट, एउटा कोट रहेको छ है, जुन चाहिँ पर्सनली मलाई चाहिँ एकदमै राम्रो लागेर चाहिँ तपाईँहरूसँग यसको हुन्छ नि डिटेल्समा कुराहरू गरौँ भनेर चाहिँ आज यो कोट मैले सेलेक्ट गरिरहेको छु है त। सो अब स्टार्ट गरौँ है त, कोटको ब्रेकडाउन गरौँ है त, के भन्नु खोज्नु भएको छ। सो यो कुराहरू अलिकति हामीले बुझ्न सक्यो भने धेरै कुरा हुन्छ नि, हाम्रो माइन्डसेटहरू हुन्छ नि अलिकति राइट वेमा चल्न सक्छ है त। सो फर्स्टमा बुझौँ के भन्नुभएको छ त। The goal of a successful trader is to make the best trades, money is secondary. What does it mean त होइन? उहाँले भन्नु खोज्नुभएको के हो त भन्दाखेरि the goal of successful trader is to make the best trades होइन। सो हामीले त फोकस गरिन्छ केमा भन्दाखेरि जतिखेर पनि मनी यसले कति कमायो, उसले कति कमायो होइन, त्यसले कति कमायो, but what does it mean चाहिँ यो साइकोलोजी पार्ट हो है त यो चाहिँ भनेको। किनभने यदि हामीले सुरुदेखि नै सुरुमै मनीमा फोकस गर्न थाल्यो, म यति कमाउँछु उति कमाउँछु भनेर ट्रेडिङ गर्न थाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि ब्याकफायर गर्छ क्या त्यसले होइन। सो जुन टाइपले जुन स्ट्रेस फ्री भएर चाहिँ हामीले ट्रेड गर्छौँ त्यो चाहिँ गर्न सकिँदैन है त। सो जहिले पनि हाम्रो गोल चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ मेक the best trades है। So what does the best trades mean है त, त्यो कुरा बुझौँ है त। सो बेस्ट ट्रेड्स भन्न खोज्नु भएको चाहिँ let's say है त, तपाईँले कुनै पनि एउटा स्ट्राटेजी बनाउनु पर्यो, लाइक कुनै पनि टाइपले ट्रेड गर्नुहुन्छ, लाइक म भिसिपी ट्रेड गर्छु होइन, र कसैले एसएमसी ट्रेड गर्नु होला होइन, सो इटिसी यो टाइपले तपाईँहरूले आफ्नो स्ट्राटेजी चाहिँ बनाउनु पऱ्यो होइन। So what does the best trade means भन्दाखेरि चाहिँ यसमा लाइक let's say कि म cup and handle patterns trade गर्छु है त, हो cup and handle pattern trades गर्छु भने बेस्ट ट्रेड्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मैले वेट गर्नु पऱ्यो क्या होइन। कुनै पनि मैले यदि स्ट्राटेजी बनाएको छु भन्दाखेरि त्यसको कुन पोइन्टमा चाहिँ मैले ब्याक टेस्ट गरेको थिएँ, कुन पोइन्टमा मलाई लिँदाखेरि चाहिँ म प्रोफिटेबल हुन्छु त भन्ने कुराहरू चाहिँ तपाईँहरूले ब्याक टेस्ट गरेर थाहा हुनु पऱ्यो अगाडि होइन। सो यदि मैले कप एन्ड ह्यान्डल ट्रेड गर्छु भने ओभियसली मैले वेट गर्नु पऱ्यो कि ल यो ब्रेक स्टार्ट वेट गर्नु पऱ्यो होइन, त्यसपछि मैले यहाँ इन्ट्री गर्न सकेको छु है। सो यदि म भिसिपी ट्रेड गर्छु होइन भनेपछि मैले यस्तै खालको कन्ट्र्याक्सन्स प्याटर्न्सहरू हेर्नु पऱ्यो होइन, लाइक कुनै पनि एउटा ट्रायङ्गल्स प्याटर्न्सहरू भयो होइन, ब्रेक हुनु पऱ्यो है त। सो यसरी चाहिँ हामीले आफ्नो हुन्छ नि एज बनाउन सकिन्छ, आफ्नो एउटा स्ट्राटेजी बनाउन सकिन्छ है त। र यदि हामी त्यो कुराहरूलाई वेट गरेर इन्ट्री गर्छौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले बेस्ट ट्रेड्स भन्न सकिन्छ। यो चाहिँ अब स्ट्राटेजीको पोइन्टबाट भयो है त। त्यस्तै कसैले एसएमसी ट्रेड गर्नुहुन्छ भने लाइक फेयर भ्यालु ग्याप्सहरू होइन, कुनै पनि एउटा कन्सोलिडेसन प्याटर्न्स ब्रेक भयो होइन, गयो माथि, नाउ अब ग्याप्सहरू क्रिएट भयो यतातिर होइन, ग्याप्सहरू क्रिएट भयो भनेपछि ग्यापमा आएपछि लिने होइन। सो यसलाई के भन्छ त एउटा प्रपर स्ट्राटेजी, जहाँ चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ एउटा स्ट्राटेजी फलो गऱ्यौँ र त्यसमा चाहिँ हामी अलिकति डिसिप्लिन भएर ट्रेड गरिरहेको छौँ है त। सो त्यसलाई भन्छ स्ट्राटेजी वाइज बेस्ट ट्रेड है त। यो चाहिँ स्ट्राटेजी वाइज भयो है त। अब अर्को आउँछ के हो त बेस्ट ट्रेड, अर्को केलाई भन्ने, रिस्क म्यानेजमेन्ट होइन। रिस्क म्यानेजमेन्टमा अब तपाईँले कुनै पनि ट्रेड लिइरहनु भएको छ होइन, र त्यसको कस्तो खालको ट्रेड लिने त भन्दाखेरि जहिले पनि रिस्कभन्दा है एउटा के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि हामीले होइन रिस्कभन्दा चाहिँ है यो रिस्क भयो भने माथिको रिवार्ड पोटेन्सियल चाहिँ हाई हुनु पऱ्यो कि है त। लाइक रिस्क यो भयो भने रिवार्ड पोटेन्सियल चाहिँ हाई, जस्तै 1 आरको रिस्क छ भने 3 आर एबभको टार्गेट हुनु पऱ्यो। जुनै पनि स्ट्राटेजीबाट हामीले हेरिरहेको छौँ र त्यसको हामीले लिने ठाउँमा 1 आरको रिस्क देख्नुहुन्छ र रिवार्ड पोटेन्सियल जसको सप्लाई आउने ठाउँ जोनहरूमा पुग्दाखेरि चाहिँ 3 आर भन्नाले 100 रुपियाँको तपाईँले रिस्क लिइरहनु भएको छ भने 300 रुपिसको प्रफिट देखिरहनु भएको छ भने त्यसलाई हामीले के भन्न सकिन्छ त best trade risk management wise है त। सो जहिले पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि जहाँ चाहिँ कम रिस्क छ र रिवार्ड पोटेन्सियल हाई छ सो त्यस्तो ट्रेड्स मात्र लिनुपर्ने हुन्छ है त। अनि मात्र हामीले बेस्ट ट्रेड्सहरू पक्रिन सकिन्छ भन्न खोज्नु भएको छ यहाँ है त। र अब अर्को वेबाट बुझौँ मार्केट कन्डिसन्स होइन।
मार्केट कन्डिसन पनि एउटा फ्याक्टर्स हुन्छ नि त ट्रेड वर्क गर्ने नगर्नेमा हैन। Like market conditions in the sense कि मार्केट कुन फेजमा छ त, लाइक ट्रेन्डिङ फेजमा छ कि हैन, डाउन ट्रेन्ड फेजमा छ कि, कन्सोलिडेसन गरिरहेको छ कि मार्केटले हैन। सो यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है त हामीले। यदि डाउन ट्रेन्ड छ, कन्सोलिडेसन फेजमा छ भने ब्रेकआउट ट्रेड्सहरू म्याक्सिमम फेल हुन्छ। ब्रेकआउट ट्रेड्स के हुन्छ त, फेल हुने चान्स धेरै हाई हुन्छ है त, फेल हुन्छ है त ब्रेकआउट ट्रेड्स चाहिँ। सो अब यस्तो बेलामा के गर्ने त भन्दाखेरि राम्रो प्याटर्न्सहरू बनाए पनि नचल्न सक्छ है त। सो यस्तो बेलामा पोजिसन साइजिङ कम गरेर गर्न सकिन्छ एउटा हैन है, एउटा पोजिसन साइज के गर्न सकिन्छ, पोजिसन साइज भनेको चाहिँ हुन्छ नि क्यापिटल कति डिप्लोय गर्ने त हैन, कम क्यापिटल डिप्लोय गरेर हामीले ट्रेड गर्न सकिन्छ अनफेभरेबल मार्केटमा हैन, र फेभरेबल भएपछि रिस्क बढाउन सकिन्छ है त। सो यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। सो हामीले बुझ्यौँ कि त स्ट्राटेजीबाट पनि बुझ्यौँ, रिस्क म्यानेजमेन्टबाट पनि बुझ्यौँ, कस्तोलाई बेस्ट ट्रेड्स भन्छ, पोजिसन साइजबाट पनि बुझ्यौँ होइन। फेभरेबल मार्केटमा राम्रोसँगले क्यापिटल बढाएर ट्रेड गर्न सकिन्छ भने अनफेभरेबल मार्केटमा क्यापिटल होइन घटाएर ट्रेड गर्न सकिन्छ है त। सो अब साइकोलोजी वाइज पनि चाहियो नि होइन, साइकोलोजी वाइज पनि कस्तोलाई बेस्ट ट्रेड्स भनिन्छ भन्दाखेरि चाहिँ तपाईँको सर्टेन ट्रेड्सहरू विन गरिरहेछ रिसेन्टली भने तपाईँको अटोमेटिकली कन्फिडेन्स इन्क्रिज हुन्छ है त। Then त्यसले के गर्छ त भन्दाखेरि चाहिँ अब मार्केट फेभरेबल भयो भन्ने इन्डिकेसन गर्छ र अटोमेटिकली तपाईँको कन्फिडेन्स बुस्ट हुन्छ है त। कन्फिडेन्स बुस्ट भइसकेपछि now you can trade होइन, अब तपाईँले एग्रेसिभ पनि ट्रेड गर्न सकिन्छ होइन, पिरामिडिङ गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ हामीले एक्सेल गर्न सकिन्छ है त कुनै पनि ट्रेड्समा। सो अब हामीले बुझ्नु परेको के त, strategy wise, risk management wise, psychology wise होइन, यदि यो तिनटै कुरा अलाइन भएको छ, स्ट्राटेजी पनि एकदम मजाले, लाइक म कुनै पनि cup and handle pattern trade गर्छु भने ठ्याक्क आछ, ब्रेकआउट पनि भएको छ, ब्रेकआउट हुँदाखेरि रिस्क रिवार्ड पनि फेभरेबल छ, रिस्क कम छ, रिवार्ड माथि छ होइन, बेस्ट ट्रेड भयो। Risk management wise, strategy wise पनि बेस्ट ट्रेड भयो। पोजिसन साइजिङ होइन, पोजिसन साइजिङ भनेको ल फेभरेबल मार्केट पनि छ, फेभरेबल मार्केट भनेको most of the stocks are working होइन, मार्केट ब्रेथ हेरेर त बुझ्न सकिन्छ हामीले, र त्यसको साथसाथै पोजिसन साइजहरू बढी गर्न सकिन्छ फेभरेबल मार्केटमा होइन। यो सबै कुराले र साइकोलोजी के भयो त, confident, you are confident at this time होइन। सो यो चारवटै कुरा टिक मार्क छ भने that is a best trade, best ट्रेडको क्याटेगोरीमा पर्यो होइन। सो अब त्यो भइसकेपछि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि एक्जिक्युट गर्न सकिन्छ क्या कुनै पनि ट्रेड होइन। Now you can execute the trade. So अब यो कुराहरू गर्दै गर्दा यदि यो तिन चारवटा कुरा अलाइन भएको छैन होइन, सो कस्तो हुन्छ भन्दाखेरि कुनै पनि एउटा सेटअप बन्यो होइन, प्याटर्न्सहरू ब्रेक भयो होइन, ब्रेक भयो, बट के छ त मार्केट कन्डिसन्स ओभरअल डाउन भइरहेछ होइन, जस्तै अहिलेको कन्डिसन होइन। एन्ड रिस्क रिवार्ड पनि अब तपाईँको ब्रेकआउट भएर माथि टुप्पामा गइसक्यो, 10-12% रिस्क छ यहाँ, 15% रिस्क। अब तपाईँको रिवार्ड पोटेन्सियल 1 आवर पनि छैन भने that will be के हुन्छ त भन्दाखेरि बेस्ट ट्रेड भएन त्यो होइन, त्यसलाई बेस्ट ट्रेड्स भन्न सकिँदैन हामीले है। त्यसको साथसाथै अब एकदम हाई स्टप लस पोइन्ट र इन्ट्री पोइन्ट धेरै हाई भइसकेपछि पोजिसन साइजिङ पनि कम हुने नै भयो। सो धेरै क्यापिटल हामीले डिप्लोय गर्न सकिँदैन होइन, र मार्केट खराब भएको कारणले गर्दाखेरि साइकोलोजी पनि ठिकठाकमा हुँदैन है त, जसले गर्दाखेरि धेरै रिभेन्ज ट्रेडहरू गरिदिने हामीले होइन, रिभेन्ज ट्रेडहरू हुन थाल्छ होइन, अगाडि पैसा गुमाएको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि त्यसलाई ब्याक गर्नुपर्छ भनेर चाहिँ हामीले रिभेन्ज ट्रेडहरू हामी धेरै गरिन्छ है त। सो यो प्रब्लमहरू हुन्छ है त। सो अब हाम्रो सबै कुरा टिक मार्क छ होइन भने मात्र हामीले त्यो ट्रेड लिने भन्न खोजेको है त यहाँ चाहिँ। सो यसबाट चाहिँ हामीले यो कुरा बुझ्न सकिन्छ। र अर्को पोइन्ट रहेको छ मनी is secondary भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले क्लियरली के भन्नुभएको छ भन्दाखेरि यहाँ है त, फोकस अन the process होइन, तपाईँले स्ट्राटेजीमा फोकस गर्नुभयो, रिस्क म्यानेजमेन्टमा फोकस गर्नुभयो, पोजिसन साइजिङमा फोकस गर्नुभयो होइन, साइकोलोजीमा फोकस गर्नुभयो भनेपछि यो कुरामा फोकस गरेपछि हामी एउटा प्रोसेस ड्रिभन हुन्छ क्या, प्रोसेस ड्रिभन हुन्छ होइन।
सो प्रोसेस ड्रिभन भइसकेपछि अब यो मनी is secondary, means अब यो प्रोसेस डेभलप गर्नलाई मेबी 3 इयर्स 4 इयर्स लाग्न सक्ला होइन। Then आफू क्यापेबल भइसकेपछि money will starts to come slowly होइन। आफ्नो एक्सपर्टिजको हिसाबले मार्केटबाट अर्न गर्न सकिन्छ होइन। नभए के हुन्छ त भन्दाखेरि यो फेजमा चाहिँ मोस्ट अफ the traders हामीले गिभअप गर्न गरिन्छ होइन। सो जसले गर्दा चाहिँ लास्ट स्टेजमा हामी पुग्दैन है त। सो अब यो कोटबाट हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि चाहिँ always focus on the process होइन, स्ट्रेस नलिने मनीको बारेमा है त। मनी भनेको अब यो फेजहरूमा म्याक्सिमम् कमाउन सकिँदैन, गाह्रो हुन्छ होइन, एकदमै कमाइ अलिकति कमाए पनि गइहाल्ने होइन। सो यस्तो खालको ट्रेडिङ हुन्छ क्या हाम्रो होइन। जब अब यो सबै कुराहरू हामीले पर्फेक्ट अलाइन गरिसकेपछि चाहिँ हाम्रो इक्विटी कर्भहरू चाहिँ यस्तो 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 हुँदै जान्छ है त। सो यो फेजमा पुग्नको लागि चाहिँ हामीले सर्टेन इयर्स दिनु पऱ्यो र त्यसको साथसाथै ग्रेट ट्रेडर्सहरूले भनेको कुराहरू चाहिँ के हो त त्यो बुझ्ने कोसिस गऱ्यो भने चाहिँ अभियसली मलाई तपाईँलाई हामी ट्रेडर्सहरूलाई हेल्प हुन्छ है त। So thank you everyone for watching this video till now है त। अब नेक्स्ट टाइम अर्को ट्रेडर्सको कोट लिएर आउँछु जुन चाहिँ मलाई पर्सनली मनपर्छ है त। नभए तपाईँहरूले नि कोट तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, कुनै कोट एकदम फेभरेट लागेको छ भने त्यसलाई ब्रेकडाउन गरेर हामी नेक्स्ट एपिसोडमा चाहिँ हेर्छौँ है त।